यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ यो एकदमै आकर्षक ढुङ्गाहरू ल्याइएको छ हैन। पार्कको लागि यो ढुङ्गा देखाउँ तपाईँहरूलाई। हजुर।
आज र भोलि उहाँकैबाट हामी खाजा खुवाउँछौँ श्रमदाताहरूलाई। अनि
हुन्छ भनेर
ए
छिमेकीकै हो उहाँको बङ्गुर पनि बङ्गुर।
आज
हामीले बनाउँदैछौँ। पहिलो दोस्रो घर दुईवटा छ आराम घर।
आराम
अहिले।
जुराउनु पर्यो होइन। कति मान्छे यहाँ दिदीहरू यत्रो।
ल अहिले चाहिँ यहाँ है उहाँहरू चाहिँ स्कुलबाट। हेलो, कहाँबाट आउनुभयो? निरन्तर श्रमदाताहरू श्रम गरि नै राख्नु भएको छ। निर्माण टिम तल हुनुहुन्छ भने यता यो साइडमा श्रमदाताहरू र विशेष गरी यहाँ चाहिँ ग्याबिङ वालको लागि र अहिले चिया आएको कारणले गर्दा रेस्ट टाइम र आज विशेष गरी ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरूको खाजा के छ र चिसोमा र आज दाता को हुनुहुन्छ भनेर म तपाईँहरूलाई जोड्नेछु, लैजानेछु। र आज चाहिँ म खाजा विशेष गरी यो यस्तो चिसोमा होइन श्रमदाताहरूलाई खाजा खुवाउने दातासँगै आज खाजामा के छ भनेर लैजानेछु किचनतर्फ। ल अहिले चाहिँ हामी आज किचनमै। ल नमस्कार। ल है आज चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क को यो किचन एरिया आज के पाक्दैछ? के
यसो हेर्दा के होला?
धरानको हो कालो,
हजुर, धरानको कालो बङ्गुर हो,
धरानको कालो बङ्गुर है आज हो।
धरान 17कै हो यो। हो, 17कै हो।
धरान 17को कालो बङ्गुर श्रमदाताको लागि।
यो भीममाया म्यामको खाना हो आज स्पोन्सर होइन।
हजुर।
अनि छिमेकीकै हो उहाँको बङ्गुर पनि, बङ्गुर कालो बङ्गुर प्योर हो।
ए आज के के छ?
11 केजी।
11 केजी। अनि यो सँगै के के पाक्दैछ आज श्रम?
आज खाना छ ऊ एक बोरा, अनि आलुको अचार, मुलाको अचार, पनिर, भेज खानेलाई पनिर।
ओहो। वाह। ए आज त
ओहो,
ल श्रमदाताहरूको लागि चाहिँ आज भेज, यता मासु खानेलाई मासु होइन त। किचनमा कतिजना हुनुहुन्छ?
किचनमा अघि त थुप्रो थियो, अहिले तल काम गर्नु जानुभयो, दुईजनाले भ्याउनुहुन्छ भनेर।
ए
म चाहिँ साथी आएको भदैनीको।
ए
तपाईँ चाहिँ के अरे फुपू।
ल कस्तो लागिरहेछ आज?
राम्रै, अब यस्तो गर्नु पाउँदा होइन।
तपाईँ चाहिँ दाता फुपू, ए ल परिचय पनि भनिदिनुहोस् न।
को फुपू? म अब 2 नम्बर वार्डमा बस्छु, विजया राई।
हजुर।
अरू त के घरमै बस्छु, त्यति नै।
ए आज चाहिँ यसरी
आज चाहिँ यहाँ भदैनीको थियो र आएको म सघाउनु भन्नु, सघाउनु त सक्दैन, बसी हेरेर।
हेरेर पनि सहयोग होइन।
हजुर।
र यो अभियान यो कामहरू चाहिँ कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ, राम्रो। यस्तो गऱ्यो भने सबैले गर्नु पर्यो होइन, एकजनाले मात्रै गरेर हुँदैन, त्यति नै हो।
हजुर। अझै यो भदैनीको काम देख्दा भदैनी होइन एकदमै सहयोगी हुनुहुन्छ है।
राम्रो। हजुर, प्रायः फर्स्टदेखि नै गर्नुहुन्थ्यो होइन,
ओहो फर्स्ट आजसम्म पनि कन्टिन्यू होइन, श्रममा पनि आउनुहुन्छ, अझ सहयोग पनि होइन,
गर्नुहुँदैछ। हजुर, सहयोग पनि राम्रो छ।
एकदमै भदैनीको काम होइन लाई साथ सपोर्ट गरेर आज आउनुभयो।
ल हजुर, ल यहाँ हजुर।
र सम्पूर्णलाई के भन्नुहुन्छ यो कामहरू देखिरहँदा?
अब देखिरहँदा सबैले पनि यस्तै गर्नु पर्यो होइन, सघाउनु पर्यो, त्यति नै।
हस्, धन्यवाद।
ल, thank you. हजुर।
ल अहिले अचारको लागि आज चाहिँ श्रमदाताहरूको लागि यति मिठो मिठो तयार हुँदैछ जाडोमा होइन, एकदमै न्यानो। ल यसरी पाक्दैछ यहाँ। र आज चाहिँ किचनतर्फ धेरै नै अब कामहरू हामीले देखाइ नै रहेका छौँ भने आज चाहिँ किचनमा श्रमदाताको लागि यसरी दाताले दिएर होइन उहाँ यहाँ श्रम गर्न आउनुहुनेहरूलाई चाहिँ खाजा पानी उहाँहरूले खानुहुन्छ है।
यहाँ थाम्दैन भन्नुभयो कि
उसमा गर्नुपर्छ त्यो कराईमा सारेर।
यो उचाल्नु भयो त यो त।
ल अब यो कराई उचाल्न होइन सहज छैन। र यहाँ
आज चाहिँ तपाईँहरू भेज कि सघाउँदै हुनुहुन्छ?
सघाउँदैछु नि, राम्रो राम्रो म्याम पऱ्यो।
किचनमा पनि होइन तल पनि।
अन्त ल
म यसो छिर्छु।
त्यो ऊ भेट्ला है डोरी।
किचनमा पनि जोडे। अब पालो खानाको। ल अहिले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, यहाँ अध्यक्षज्यू नमस्कार विष्णुजी, के छ दिदी?
नमस्कार।
एकदमै व्यस्त अहिले भर्खरै पनि होइन?
आजभोलि 2-4 दिन भयो धेरै व्यस्त छौँ हामी। अब यो एकदमै कामहरू यो संरचनाहरू चाहिँ अब दाताहरू आउन थाले, हामीले बोलाउन थाल्यौँ। पछि अस्ति चाहिँ हामीले नाम मात्र टिपाउँदै राखेको होइन, अब अहिले चाहिँ पालो आउँदै गएपछि अब हामीले उहाँहरूलाई बोलाउन थाल्यौँ, त्यो भएर अलिक बिजी छौँ हामी।
हो हो। अहिले के छ अब पालो सिस्टम बोलाउँदै उहाँहरूको काम गरिदिँदै फेरि अर्कोलाई बोलाउने कि के छ?
हजुर, चार पाँचजनालाई, चार पाँचजनाको बोलाउँछौँ अनि उहाँहरूको फेरि काम गर्न सुरु गर्नुहुन्छ, फेरि चार पाँचजना बोलाउँछौँ पैसा ल्याउनु लाउने चाहिँ।
ए
अस्ति नाम टिपाइराखेको छ होइन, त्यही भएर अहिले चाहिँ पैसा ल्याउँदै अब आउँदै बोलाउन।
हो हो, काम अहिले चाहिँ नाम टिपाइयो पहिलो चरणमा होइन, अब चाहिँ पैसा ल्याउँदै बुझाउँदै काम पनि सुरु।
हजुर, पैसा बुझाउँदै काम पनि सुरु।
अहिले के के को हुँदैछ विशेष गरी हालसालै?
अहिले यो भर्खरै यो के भन्छ मौलिक घर त हामीले उद्घाटन गरिहाल्यौँ होइन अस्तिको दिन।
मौलिक घर उद्घाटन। हजुर
यो अब आराम घर जस्तै बुढापाकाहरू हिँडिराखेको बेलामा गफ गर्दै हिँड्दै गर्दा धेरै बेर हिँड्दै हिँड्नुहुन्छ, थाक्नुहुन्छ नि त, त्यसले गर्दाखेरि आराम घर पनि हामीले बनाउँदैछौँ।
हो।
पहिलो दोस्रो घर दुइटा छ आराम घर। अहिले चाहिँ आराम घर बनाउनेमा लाग्नु भएको छ मिस्त्रीहरू चाहिँ।
आराम घर। हो, निर्माण टिम होइन, र श्रमदाताले गर्ने काम फाल्टै भयो।
हजुर, निर्माण टिम चाहिँ। श्रमदाताले गर्ने काम त छुट्टै हो। अब इन्जिनियरले कहाँ कहाँ अराउनुहुन्छ त्यतै फलो गर्ने हो श्रमदाताले चाहिँ। अब ढुङ्गा लाने हो कि माटो ओसार्ने हो कि होइन, त्योहरू गर्ने हो।
र अहिले निर्माणको काम तीव्र गतिमा होइन अगाडि बढिरहेको छ।
हजुर हजुर,
श्रमदाताहरूलाई चाहिँ अलिक घटाइँदैछ होइन त दिन?
घटाइँदैछ, अलिकति सजिलो नै भएको छ श्रमदातालाई। पहिला धेरै त्यस्तो ठुलो घारी थियो, त्यो घारीलाई फाँडेर यति राम्रो बनाइदिनु भएको छ, श्रमदाताले नै गरिदिनु भएको। उहाँहरूले फाँडिसकेपछि मिस्त्रीहरूले त सुरु गरेको कामहरू।
अहिले अब संरचनाहरू धेरै नै बाँकी छ होइन, अब बाटो भयो, दाताहरू चाहिँ अब के केमा जोडिन बाँकी हो या कम्प्लिट भइसकेको कि के छ?
धेरै नै छ। दाताहरू यो अब हाम्रो प्रायः जसो त जोडिसक्नु भएको छ। अब बाटोमा चाहिँ अलिकति छ यहाँ, अनि यो गेट एउटा टिकेटिङ घर छ एउटा।
प्रवेशद्वार, यो प्रवेशद्वार सँगै टिकट घर पनि,
हजुर, यो प्रवेशद्वार त बुक भइसकेको छ, यो गेट त बुक भइसकेको छ, टिकेटिङ घर चाहिँ अब रहन्छ।
टिकट घर पनि रहन्छ। त्योमा चाहिँ के के हुन्छ?
त्यसमा चाहिँ के हुन्छ भने अब मेयर हर्क साम्पाङको परिकल्पनामा उहाँले डिजाइन भिजन गर्नुभएको चाहिँ बुढापाकालाई राख्ने, घुमाउने, त्यहाँ इन्ट्री हुँदाखेरि पैसा लाग्दैन त भन्नुभएको छ।
हो, ज्येष्ठ नागरिकलाई लाग्दैन भन्नुभएको छ।
हजुर, तर हामीले चाहिँ ज्येष्ठ नागरिकलाई मात्रै नलगाउने हो।
उहाँहरूसँग
किनभने उहाँहरूलाई घुमाउनेहरू आउनुहुन्छ, किनभने यसलाई मेन्टेन पनि गर्नुपऱ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि 60 वर्षभन्दा मुनिकोमा चाहिँ टिकटको सिस्टम गर्नैपर्छ होला जस्तो लागेको छ। तैपनि हामी सल्लाह गर्दैछौँ,
टिकट सिस्टम लागू भएन भने चाहिँ अब यसलाई रेखदेख भयो होइन, मेन्टेन त्यो चाहिँ कहाँबाट गर्ने भन्ने पनि हो।
रेखदेख गर्नुपऱ्यो। हजुर हजुर, हो, कहाँबाट गर्ने? यहाँ त दुई तिनजना त त्यसै चाहिन्छ यहाँ मेन्टेन गर्नको लागि, रेखदेख गर्नको लागि।
हो।
यत्रो धेरै फुलहरू रोपेको छ होइन, रोपेर मात्रै भएन, त्यसलाई स्याहार्नु पनि पर्यो, पुरै कटिङहरू गर्नु पर्यो। त्यसले गर्दाखेरि त्यस्तो हामी सल्लाह गर्दैछौँ।
भनेपछि अब यहाँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ टिकट काउन्टरको लागि दाता आह्वान है।
दाता आह्वान पनि गर्छौँ। आउनु पनि भएको छ कोहीजना, तर फिक्स चाहिँ भइसकेको छैन। अब यसको उहाँले डिजाइन गर्नुहुन्छ, त्यसपछि कति लाग्छ यसको एमाउन्ट, अनि दातालाई सुनाउनु पर्यो, अनि उहाँले सक्छु भन्नु पर्यो।
त्यसले गर्दाखेरि अलिक टुङ्गो भइसकेको छ।
है, जोडिने क्रम चाहिँ जारी नै छ।
जारी नै छ।
यो सँगै अब ज्येष्ठ नागरिक पार्कमा श्रम गर्नुहुने श्रमदाताको लागि खाजा होइन आइ नै रहेको छ। आज के छ कोबाट?
खाजा चाहिँ एकदमै यहाँ रहेछ ठिकै आइपुग्नु भएको छ।
ल यहाँ दातालाई पनि जोडिहालौँ। नमस्कार दिदी।
नमस्कार नमस्कार।
उहाँ चाहिँ अलिक बिजी भएर अहिले नै भन्न चाहेँ होइन, एकदमै बिजी छौँ आज हामी, हिजो पनि बिजी थियौँ। उहाँले चाहिँ यति धेरै गर्नुहुन्छ, यति धेरै गर्नुहुन्छ, हामीले एकदमै शब्दै छैन हामीले धन्यवाद दिने त होइन। तर पनि पहिला हामीलाई 100वटा प्लेट अनि 110-15वटा त्यस्तै चम्चा दिनुभएको छ पहिल्यै नै।
हो, चम्चा।
आज फेरि पछि खाजा नै खुवाउनु भएको छ। फेरि आज पनि लगभग आज र भोलि पुग्ने खानेकुरा ल्याउनु भएको छ उहाँले।
हजुर।
आज र भोलि उहाँकैबाट हामी खाजा खुवाउँछौँ श्रमदाताहरूलाई। अनि हाम्रो भीममाया बहिनी धरान सत्रोबाट हो, एकदमै मुरी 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 भन्दा पनि धेरै मुरी धन्यवाद होइन हाम्रो पुरै दिदीबहिनीको टिमबाट। उहाँलाई सुम्निमा पारनले एकदमै साथ दिनुपर्छ, आशीर्वाद दिनुपर्छ। सोचेको चिताको जे जे सोच्नु भएको छ त्यो सबै पुरा होस् भन्न चाहन्छु म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट।
हजुर, धन्यवाद।
हस्, विष्णु दिदीलाई धेरै धेरै धन्यवाद भन्दै यता थोरै दातासँग
हजुर
हजुर
जोडौँ होइन। आज खाजा योभन्दा अगाडि पनि धेरै धेरै होइन खाजासँगै विभिन्न सहयोगहरू पनि जोड्नु भएको छ, श्रमदानमा पनि आउनु भएको छ।
हजुर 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 हजुर।
यो मन चाहिँ कहाँबाट हो यति ठुलो
मन त अब अझै नै दिउँ यत्रो यहाँ दिदीबहिनीहरू होइन कति छ दिउँ भन्ने, यहाँ गरौँ भन्ने, यहाँनिर यो गमलाहरू हेऱ्यो त्यो पनि गरौँ दिउँ भन्ने छ होइन।
अझै कति छ नि होइन।
तर के गर्नु, मन त कति छ तर के गर्नु पुग्दैन पुग्दैन।
है?
अनि यत्रो यहाँ दिदीबहिनीहरू हेरेर गर्नुहुँदैछ, आफूलाई पनि अब सके नसके चाहिँ अब यही यसो खाजा दिएर भए पनि आफूलाई मन शान्त, मलाई मैले काम गरेँ भन्ने एउटा फिलिङ लाग्छ। तर अब यो कहिले काहीँ मात्रै जुराउनु पर्यो होइन। कति मन छ भने यहाँ दिदीहरू यत्रो वर्षौँ खट्नु दिन रात उहाँहरू सुत्नु मात्रै जानुहुन्छ।
ओहो।
यहाँ हाम्रो दिदी सुत्न मात्रै जानुहुन्छ, बासन मात्रै जानुहुन्छ।
हामी साँच्चै सुत्नु मात्रै जान्छौँ।
दाजु दिदी नै उहाँहरू के अरे
हजुर।
हो,
पति पत्नी भन्दा पनि परिवार जोडी यति राम्रो यति राम्रो उहाँहरूको छ होइन।
परिवार जोडी।
हेर्दा पनि लोभ लाग्दैछ उहाँहरूको सोच विचार र मेहनत होइन।
हो।
अनि उहाँहरूले त्यसो गर्दाखेरि हामी चाहिँ झन् के अब कहिले काहीँ हो, त्यही भएर यसो दिदीहरू खटिराख्नुहुन्छ रात दिन, मैले भन्ने सुत्नु मात्रै घरमा जानुहुन्छ। उहाँहरूको त तन मन धन सबै यतै छ, विचार सबै यतै छ होइन।
हो हो।
म पनि त्यस्तो गर्नु पाए त हुने थियो, तर के गर्नु भने जस्तो हुँदैन सबै कुरा होइन। र अब कहिलेकाहीँ
तपाईँको तन मन यहाँ कति गर्नुभएको छ हामीले हेर्छौँ होइन, घुम्रुको पानी जस्तै छ यो
हो हो, अरूले देख्नु भएको छ है।
हजुर हजुर हजुर, धन्यवाद
भित्र गङ्गा जल बगेको जति
हो हो, धेरै भएर त
दिदीलाई, धन्यवाद।
गङ्गा।
दिनुभएको होइन नि त होइन।
होइन, हजुर
होइन, मन
हजुर।
हजुर
एउटा गीत छैन, मन हुने मन ठुलो कि धन ठुलो भनेर त्यस्तो गीत छैन उसले।
ए
हो, त्यस्तो मन छ उसको, ठुलो
हो हो
हजुर हजुर
धन नभएर के गर्नु, मन छ, धन पनि दिएको छ भगवान्ले।
हजुर हजुर,
ल
हो।
धन्यवाद।
र आज र भोलिको लागि होइन उहाँले
हजुर।
हजुर, आज र भोलि पुग्ने ल्याउनु भएको छ।
पुग्ने गरी ल्याइदिनु भएको छ यो।
आजको उहाँले बुक गर्नुभएको थियो, तर उहाँको मनै ठुलो होइन, मान्छे मात्रै ठुलो भनेको मन झन् ठुलो रहेछ होइन। र आज र भोलि पुग्ने खानेकुरा ल्याउनु भएको छ। हामी उहाँकै आज र भोलि खुवाउँछौँ खाजाहरू होइन। खाजा खाना खाना खाजा भन्छौँ, कहिले खाजा मात्रै पुग्छ, कहिले खानै पुग्छ होइन। आज चाहिँ खाना खाजै हाम्रो हुन्छ
है खाना।
एक दिनको ल्याएको 2 दिन पुग्ने गरी ल्याउनु मन कति कति छ त भने अब होइन।
आज र भोलि। अनि विशेष गरी मैले फेरि अलिकति बोल्न चाहेँ, छुट्याएँ मैले। अघि अस्तिको दिन हाम्रो एकदमै भिडाभिड पनि भयो, गोर्खा चौतारी पनि यता हाम्रो मौलिक दुईवटा घरले गर्दाखेरि केही कुराहरू राख्न चाहेको थिएँ होइन।
हो हो। हजुर।
यो हाम्रो मौलिक घरमा पनि हाम्रो मेरो काका ससुराहरूले गर्नुभएको वन्याम फागोहरूले होइन, उहाँहरूले उता छुट्टै गर्नुभयो खाजापानी, यता हामीलाई फेरि छुट्टै 80 जनाको एस्टिमेट हामीलाई दिनुभयो।
हो हो।
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो बाजे बोजूको नाममा उहाँहरूले यति धेरै खर्च गर्नुभयो, यस्तो मौलिक घर बनाएर यस्तो मौलिकै झल्काइदिनु भयो, एउटा डेमै देखाइदिनु भएको छ। एकदमै काका काकीहरूलाई सबैलाई, फुपूहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो दिन यसरी धन्यवाद दिने चाहना थियो होइन, तर दौडधुप।
थियो, तर उहाँहरू त्यतै बिजी, म यतै बिजी भएको भएर एकदमै चाहँदा चाहँदै पनि समय नभएर म एकदमै, तर उहाँलाई हामीलाई यहाँ 21,000 पैसा दिनुभएको थियो।
हजुर। हजुर।
म उहाँ रिसिप्ट दिइसक्यौँ हामीले होइन। यसरी धन्यवाद दिनु नपाउँदै पनि रिसिप्ट चाहिँ दियौँ, हात लगाइदिएँ मैले। तर पनि अब उहाँहरूले सोचेको भन्दा बेसी मान्छेहरू आइदिनु भयो, प्रसाद खाइदिनु भयो। त्यसैमा एकदमै सन्तुष्टि। बाजे बोजूहरूले पनि आशीर्वाद दिनुहुन्छ हामी सबैजनालाई भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरहरूलाई। अहिले चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ यो एकदमै आकर्षक ढुङ्गाहरू ल्याइएको छ होइन। यो ढुङ्गा चाहिँ किन भन्ने बारे पनि म अहिले जोड्ने नै छु तपाईँहरूलाई। र अहिले चाहिँ अब यहाँ राखिएको छ र यो चाहिँ के गरिनेछ म तपाईँहरूलाई गोपाल दाईसँग सोधेर जानकारी दिने नै छु।
अनि तपाईँ मेरो दिदी रहेछ नि भाउ, एक दुई दिन भएको नि होइन, म दिदी भन्छ।
ल टन्नै आएको छ। ल अहिले चाहिँ यो ज्येष्ठ नागरिक पार्कको लागि यो ढुङ्गा देखाउँ तपाईँहरूलाई। यस्तो ढुङ्गा आएको छ। ल अहिले चाहिँ यहाँ है उहाँहरू चाहिँ स्कुलबाट, हेलो कहाँबाट आउनुभयो? ल पञ्चायत। उहाँहरू जाडोमा है तातो तातो लुगा लाएर कहाँबाट भन्नुभयो तपाईँहरू? रामधुनी हो। ल रामधुनीबाट हुनुहुन्छ है उहाँहरू चाहिँ। ल हेलो, ल कहाँबाट भनिदिनु त तपाईँहरू?
आन्टी कहाँबाट आउनुभएको? गाउँबाट, घरबाट आएको। ए स्कुलबाट आएको।
स्कुलबाट।
रामधुनी साथ चुनचुरीबाट आएको।
ए ल ल राम। ल अलि यहाँ कुराकानी गर्दै म फेरि welcome कटेजतर्फ होइन। Welcome cottage पनि व्यस्त व्यस्त नै छ, चिसो बढेको छ भने यहाँ श्रमदाताहरू कन्टिन्यू श्रमदानमै हुनुहुन्छ। यहाँ राजेश दाजु यता तल, राजेश दाईसँगै यता गोपाल भाइ सबै नै एकदमै व्यस्त। चिसो चिसो भएको कारणले गर्दा पनि उहाँहरू थोरै बसेर धेरै काममै जोडिराख्नु भएको छ।
होइन, म नभए त्यसो तान्न आँटेको। धेरै गहिरो भयो, तर यो गहिरो ठिकै छ।
होइन, उ त लेभल ठिकै छ, ठिक छ।
होइन, भरे गाह्रोमा जान्छ मामा, के फुटाएर राख्नु
फुटाउन एकजना चाहिने, उचाल्न एकजना चाहिने है
मै चाहिन्छ भन्नु फुटेर।
उचाल्नलाई। ल फुटाउनेमा चाहिँ राजेश दाई, उचाल्नेमा यता भाइ है, सबैजना मिलेर दिदीबहिनीको टिम तल्लो साइडमा हुनुहुन्छ।
जाने हो।
यो रेडी बनाइसक्नु भएको अब
अब हुन आँटेको छ भन्नु।
कति हो यस्तो गहिराई कति भन्नुभएको थियो?
गराइ त 4 फुट होला।
4 फुट हो, 4 फुट। अनि यता जाने हो कि तल्लो साइड जानुहुन्छ तपाईँहरू फेरि?
अब के काम गर्नु?
यस्तरी छिर्छ कि माथि नै जान्छ यो?
यसरी वाल चाहिँ यसरी नै आउने हो, सिधै आउने हो।
ए सिधा नै होइन,
हाम्रो गेट त त्यहीँ परबाट, अगाडिबाटै आउँछ।
अगाडि। त्यसको लागि चाहिँ अहिले यो जगको काम होइन, कन्टिन्यू जगको काम।
जगको काम हुँदैछ। कन्टिन्यू भइसक्यो।
यता
काँटा चम्ची त्यो लोटा के के भेट्यो भेट्यो।
हो, यस्तो महत्त्वपूर्ण चिजहरू पनि भेटियो होइन त?
गाडेको धनहरू यहाँ थुप्रै भेटिँदैछ।
गाडेको धनहरू भेटियो। राजेश दाजु
गार्धन
के के भेट्नुभयो बोल्नुहुन्न त?
गार्धन भेट्यो, गार्धन
गाडधन, गाडधनमा के के हुँदो रहेछ दाइ?
जे पनि सुन पनि हुन्छ, पैसा पनि हुन्छ, चाँदी पनि हुन्छ होइन।
हजुर,
त्यो चाहिँ गार्धन भन्छ त्यसलाई।
चाँदीको चम्ची
चम्ची र काँटा त कति भेट्यो भेट्यो।
यति धेरै है गाडधन भेटेर पो होला यता दाजु बोल्नै हुन्न आज।
तिमीलाई पोलिक भन्ने थाहा छ? छैन। त्यो चाहिँ पहिला हाम्रो के अरे उहरूको गहना अरे क्या, नागाहरूको। अनि पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि भाइको उनीहरू चाहिँ आफ्नो आफ्नो गहना चाहिँ क्या त्यो माटोको भाँडामा कसैले के को भाँडामा गाडेर गएको त्यसलाई गार्दन भन्छ।
हजुर
पछि अनि चाहिँ नि ताइवानमा 60 फिट अग्लो बुद्धको मूर्ति बनियो। त्यो जीमाला सीमाला टिमाला भन्ने चाहिँ महँगो क्या, त्यो चाहिँ उम्ला बनाउनु लागेको भनेर एकचोटि अनि थोरै खोज्यो भयो त म डुप्लिकेट पर विपद।
हजुर। तपाईँ पनि पढ्नुभयो
व्यापार गर्ने भएको जीमाला आयो भनेर भन्ने झुक्के झुक्के लागेको भरे आयो डुप्लिकेट।
डुप्लिकेट परेछ।
भनेपछि यहाँ राजेश दाइले कुरा खोलिसक्नु भयो यहाँ के के भेटियो
रमाइलो क्षणहरू।
त्यस्तो हो।
भनेर होइन दाइ?
अनि त्यस कारण अनि यस्तो र यो चाहिँ अनि चिनिएन भने दुःख पाइन्छ।
राजेश दाइले चिन्दै हुन्न रहेछ।
हामीलाई मक्ख बनाएर हामीले खन्दाखेरि भेटेको भने हामी पनि थाहा पाउँछ भन्दै किनेको त
ल यहाँ राजेश
150मा लगाएर चाहिँ हामीलाई आज 1000 रुपियाँ लियो।
हो
त्यसरी फसिएको छ। त्यस्तै जीमाला भेटिन्छ भनेर बोली गएर हिँडेको कि
गार्दनहरू यहाँ। ल राजेश दाइ यहाँ रमाइलो कुराकानी। राजेश दाइले भेटे पनि राजेश दाइले चिन्नुहुन्न रहेछ
नचिन्ने अहिले त चिन्छु, त्यति बेला चिनिएन
हो? ए त्यतिखेर चाहिँ फसियो।
फस्यो।
ल राजेश दाइको रमाइलो अनुभव,
त्यो बेलाको 1000 रुपियाँ त अहिले त मनङ्गो काम गर्छ।
रमाइलो क्षण होइन, पहिलाको अनुभवहरू।
रमाइलो अनुभव
अनुभवहरू
त्यस्तो छ।
घरमा सामान नभनी
घरमा पनि नभनिकन
नभनी नभनी किनेर लागेको त भरे त भाइ यो त डुप्लिकेट होइन भरे त धेरै धेरै भयो। भरे एउटा 2500मा बेचेर उस्के पछाडि
ल है,
ओरिजिनलै भेट्नु कि यो त।
त्यति बेला चाहिँ ओरिजिनल थियो त्यो चाहिँ। त्यो जीमाला भन्ने चाहिँ भर्खर सुनेको कि त्यो त दामी अरे नि त, म यस्तो हुन्छ भनेर देखायो। फेरि हामी कसरी फस्यो भने अर्को दिन आएर त्यो एउटा त्यही डुप्लिकेट क्या गाउँलेले राति 2 त्यो साफ गर्न लगेछ, हामी हात थपेर गएर 1000 रुपियाँ ल्याएर बेच्नु
ल यहाँ राजेश दाइको कुराकानी पनि जोडेँ र अहिलेको अवस्था होइन यस्तो छ, चिसो चिसो मौसम छ धरानमा, सबैतिर नै चिसो होला सायद होइन। र यसरी सबैजना व्यस्त।